Hello guys, welcome to my blog. आशा छ हजुरहरू सबैजना सन्चै हुन्छ होला भन्ने। यहाँ म पनि सन्चै छु। आज चाहिँ म पेटानी लाएर उपस्थित भइसकिसकेको छु, हेर्नु सक्नुहुन्छ। आज चाहिँ म मेला जाँदैछु। कहाँको मेला भने हाम्रो खोर्सानीको मेला जाँदैछु गाइज, हिमालहरूको। अनि मसँग चाहिँ हुन्छ आज मेरो मामु। हेलो भनिदिनुहोस् मामु।
हेलो।
गाइज यो चाहिँ मेरो न्यू हेलमेट हो, देखाएको चाहिँ अहिले है मैले फेरि म लाउँछु ल। I'm get ready. अब चाहिँ म जानु लागेको छु स्कुटी कुदाएर। गाइज म चाहिँ जानु लागेँ, बाई बाई। टाउको भन्दा हेलमेट ठुलो देखेको होला, प्लिज। जान्छु ल। मेरो cameraman bye bye, thank you. Guys हामी चाहिँ पेट्रोल लाउने ठाउँमा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ एकदमै भिड रहेछ, भिडै भिड। के गर्नु, आफू नखाए पनि उहाँलाई खुवाउनु पर्छ, महारानीलाई खुवाउनु पर्छ। हामी चाहिँ पेट्रोल लगाइसक्यौँ, अब एकैचोटि यहाँ पुगेर के के गर्छौँ भनेर देखाउँछु है तपाईँलाई। हामी चाहिँ धुलो धुवा खाँदै भए पनि सुरुमा चाहिँ दर्शन गरिहालौँ न त भनेर यहाँनिर पाथिभरा मन्दिर आइपुग्यौँ हामी चाहिँ, हेर्न सक्नुहुन्छ। त्यो हाम्रो यहाँ चाहिँ सानो पाथिभरा रहेछ। सो हामी चाहिँ दर्शन गर्ने भनेर आएको छौँ यहाँनिर। हामी चाहिँ यहाँबाट पूजाको सामग्री किनेर दर्शन गर्न जाँदैछौँ। पाथिभरा मन्दिर दर्शन गर्न जाने सामान यहाँ चाहिँ पानी भर्नुपर्ने रहेछ। सो हामी चाहिँ मन्दिर प्रवेश गऱ्यौँ। अब चप्पल फुकाल्ने म चाहिँ हामी चाहिँ भित्र छिर्न लागेको मन्दिरभित्र। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै ठुलो विष्णु रहेछ यहाँ चाहिँ, माथि रहेछ। हामी चाहिँ जाँदैछौँ। हेर्नुहोस् है कति राम्रो जोडी, यस्तै हुनु नि, बेस्ट अफ लक। हामी चाहिँ पहिले पहिले नै यसरी बसेको चराहरू देख्यो भने चाहिँ बेस्ट अफ लक भनेर भन्थ्यौँ, आफ्नो जोडीलाई सम्झेर बेस्ट अफ लक भन्नु रे गाइस, भन्नुहोस् है। So cute. हामी चाहिँ दर्शन गरिसक्यौँ, अब जान्छौँ मुनि। गाइस हेर्न सक्नुहुन्छ यति राम्रो मन्दिर छ। सो हामी चाहिँ ओर्लिँदैछौँ।
माथि मन्दिर निस्किनु अलिकति तल
मेरो मामलाई चाहिँ फोटो खिचिदिनु पर्ने अरे माथि मन्दिर निक्लिने गरी। के गर्नु, माथिबाट पूजा गरिसकेर चाहिँ यहाँ गर्नुपर्ने रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ पनि पूजा गर्नुपर्ने रहेछ। मेरो भ्युवर्सहरूको पनि सबै इच्छाहरू पुरा होस्। हजुरहरूलाई पनि केही माग्नुपर्ने छ भने माग्नु होला।
चाहिँ मलाई टिका लगाइदिनु सक्नुहुन्छ। मन्दिर चाहिँ उहाँ माथि छ। हामी चाहिँ माथि पूजा गरिसकेर यहाँ मुनि आएको हो। मुनि पनि पूजा गर्नुपर्ने रहेछ। सो सबै चन्दनी।
हुँदैन क्या।
मेरो परीलाई चाहिँ मामुले पूजा गरिदिनु लाग्नु भएको छ, पूजा गरिदिँदै हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ। हामीले चाहिँ पाथिभरा मन्दिर पनि दर्शन गरिसक्यौँ। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ, आन्टीको घर जान्छौँ होला। अनि त्यसपछि त्यहाँनिर आज हल्का प्रोग्राम छ, मेला, आन्टीहरूकोमा मेला छ। सो हामी त्यहीँ जान्छौँ, हामी मेला जान्छौँ, हेर्दै गर्नु होला है त। हस् हुन्छ। हामी चाहिँ एकैचोटि मेला आइपुग्यौँ। म हेलमेट चाहिँ फुकाल्दिनँ किन खासै ठुलो त लागेको छैन। बाटोमा चाहिँ यस्तो रहेछ, खासै ठुलो चाहिँ छैन। यताबाट हिँड्नु न। जय जय पसल भन्न सक्नुहुन्छ। गाइस हिजोको पानी परेकोले एकदमै हिलो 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 हिलो। हामी चाहिँ यहाँ पनि धिमालको थान भन्ने हुन्छ नि त, सो त्यहाँ पूजा गर्न जाँदैछौँ। सुरुमा चाहिँ फुलघरा यो चाहिँ अरे हामीले किन्दैछौँ दर्शन गर्नलाई।
पाँच पाँचकै दिन्छु ल। 25, 30, 26,
पूजा गर्ने ठाउँ चाहिँ यता रहेछ।
50। एकैचोटि त पानी
पहिला यहाँ चढाउने हो महादेवलाई, बुझ्नुभयो?
यो चाहिँ हाम्रो धिमाल जातिको ग्राम थान हो, हेर्न सक्नुहुन्छ। उहाँबाट आएर चाहिँ यहाँ आइपुग्यौँ। फेरि अर्को उता चढाएर अब यो चाहिँ धिमाल जातिको ग्राम थान देखिरहनु भएको छ होला। पुगिसक्यौँ हामीले चाहिँ। यहाँ चाहिँ छ हाम्रो धिमाल जातीय विकास केन्द्र खोर्सानी। यो चाहिँ हो हाम्रो धिमालको ढोल। गाइस हजुरहरू को कोलाई थाहा छ, हेर्न सक्नुहुन्छ।
तपाईँ
त्यसलाई उल्लाबारी छ, उल्लाबारी तल आमबारी होला।
दिलमाया।
हस् हुन्छ। चाहिँ यहाँनिर दर्शन गरेको त देख्नु नि भयो होला। दर्शनहरू गरेर चाहिँ निस्किँदैछौँ गाइस, हेर्न सक्नुहुन्छ।
अलिक टिका लगाऊ। यता पनि लिनु ब्लग।
भ्लग टिकै टिका भयो क्या गाइस। भ्लग लिनु अरे। हेलो, के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ भन्नु न त।
यो मेला रमाइलो छ यहाँ, जे होस् महादेवको मन्दिर छ होइन, वर्षमा बढेको बढे गर्छ, एक वर्षमा एक मुठी बढ्छ। म सानै हेर्दाखेरि सानै थियो, अहिले हेर्दा हेर्दा कत्रो ठुलो भएछ, म भन्दा ठुलो भइसकेको छ महादेव।
ल धन्यवाद। ल हस्, अर्को साल आउँदा चाहिँ यहीँनिर किनिदिनु होला।
अनि ठुलो त ठुलो छ नि त, तँभन्दा
खोइ के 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 के।
त्यही त बाबा त ठुलो।
होइन, महादेव त ठुलै हो कि पत्थर चाहिँ भन्नु।
ल हामी चाहिँ निस्क्यौँ ल। यतिको चाहिँ हुनुपर्ने हुन्छ गाइस। बिहानदेखि केही नखाएर अहिले 1 बजिसक्यो। आम्मामा, यस्तो हुन थालिसक्यो।
हिँड्नु नसक्ने स्थितिमा पुगेँ।
त्यस्तै त्यस्तै भइरहेको छ। यहाँ हिल सिल फुकालेर हिँडिरहेको छु।
हुन्न, म फोटो खिच्नु सानो खै छोडेर
मेला चाहिँ वहाँनिर हो। अहिले खास चाहिँ लागेको छैन, अहिले भरे भरे चाहिँ लाग्छ होला। अनि मैले स्कुटी चाहिँ फेरि वहाँ पार्किङ गरेर त्यही चाहिँ मिस्टेक भयो, यहाँ पार्किङ छ भन्ने लागेन। हामी चाहिँ अब जान्छौँ घरतिर। यो मेलाको कहानी फेरि गाई छुट्टै छ। म सानो हुँदाखेरि हामी सबैजना आएको थियौँ। आजभन्दा कति वर्ष अगाडि मामु? कति 10?
10 मात्रै खान्छ।
आज 10-15 वर्ष अगाडि आएको म चाहिँ यहाँको मेला, त्यति आएको थिइनँ।
10 त्यस्तै 15
अनि त्यो टाइममा चाहिँ के भयो भन्दाखेरि त्यो त हजुरहरू को कोलाई थाहा छ त्यो खेलाउने मोबाइल हुन्छ नि सानोवाला, हो त्यो मोबाइल मलाई नकिनिदिनु भएर म चाहिँ पुरै रिसाएर उहाँ आन्टीको घर गएको थिएँ एक्लै हिँडेर हिँडेर।
10-12 वर्ष।
मलाई चाहिँ यहाँ मामुहरूले सबैले खोज्नु भएको रहेछ, भरे कुटाइ चाहिँ खाइनँ है, तर घर पुगेर। यही मेला हो, यही मेलामा त्यो टाइममा त कति भिड हुन्थ्यो, अहिले त खासै मान्छेहरू हिँड्दैन नि त मेला आउँदी केही उदी पनि। सो अब हामी पनि जान्छौँ। गाइज यो बाटो चाहिँ धरान पनि जान्छ है, धरानको केराबारी जाने बाटो भनेको यही हो क्या, केराबारीबाट जाने बाटो भनेको यो ग्राउन्ड अनि यो बाटो। यो बाटो त हामी दुई तिनचोटि हिँडेको त छौँ हिँड्न त, तर हुन्छ नि म चाहिँ कन्फ्युज भइरहेको थिएँ, पहिले नै आएको नि त, अनि हो कि नहोला भनेर कन्फ्युज भइरहेको थिएँ। यही बाटो नै रहेछ, यो बाटो चाहिँ सिधै हजुर जानुभयो भने चाहिँ यहाँबाट यो बाटो जानुभयो भने चाहिँ धरान पुग्नुहुन्छ। मेरो मामु चाहिँ यहाँनिर जेरीहरू किन्दै हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ। म चाहिँ आएर बसेँ। मलाई आज बिहानदेखि हिँडेर हिँडेर होला कि गाइज एकदमै एकदमै झ्याउ लागिरहेको छ, एकदमै झ्याउ लाग्यो, भोक पनि लाग्नु थालिसक्यो, गलिसकेँ म। झ्याउ लाग्यो मलाई झ्याउ लाग्यो, भोक पनि लाग्नु लाग्यो जस्तो लाग्दैछ। यो बाटोको धुलो धुवा खाँदै एकदमै झ्याउ लागिरहेको छ मलाई चाहिँ। गाइज हाम्रो खानेकुराहरू चाहिँ यति दिनुभएछ मामुले, जेरीहरू चाहिँ। अब हामी लाग्छौँ है त। अब चाहिँ हामी जान्छौँ, एकैचोटि कहाँ कहाँ जान्छौँ के के गर्छौँ हेर्दै गर्नु होला। ल बाई बाई। फाइनल्ली हामी चाहिँ आन्टीकोमा आइपुग्यौँ।
अघि 10 11 12 11 बजीतिर आएको।
हामी चाहिँ सुँगुरको मासु, कुखुराको मासु, अचार, माम खान लागेको। हामी चाहिँ आज पुरै पाहुना खाँदै हिँड्दैछौँ। अब चाहिँ अर्को आन्टीकोमा, यो आन्टीकोबाट अर्को आन्टीको घरमा। गाइज भर्खरै माम खाएको, अब फेरि खानुपर्ने भयो रे, गाह्रो छ गाह्रो छ। अब चाहिँ हामी मौसीकोबाट घर फर्किँदैछौँ। अब एकैचोटि घर गएर मात्र भिडियो बनाउँछु म चाहिँ। सो जान्छु है हामी चाहिँ, बाई बाई। अब एकैचोटि घर पुगेर बाई बाई गाइज। अनि मेरो मामुले मलाई मेला ल्याउनु भयो, मेला नै ल्याउनु भयो गाइज। अघि चाहिँ यही ठाउँमा खासै भिड त थिएन, अहिले चाहिँ पुरै भिड भइरहेको छ, हेर्नु सक्नुहुन्छ। यही ठाउँ मेला, मेला है मेला। सो अहिले चाहिँ पुरै भिड भइरहेको छ, हेर्नु सक्नुहुन्छ। अघि त खासै थिएन यही ठाउँमा आउँदा पनि। फेरि मामुले सौदाहरू किन्नु अरे मेलाको, सो त्यही भएर हामी फेरि आयौँ। तपाईँ पुगेर आउनु न ल। सो गाइज एकदमै हिलो छ नि त, मेरो चप्पलको हालत त्यसै त यस्तो भइसक्यो। सो म चाहिँ झार्दिनँ त्यहाँनिर होइन, मामुलाई पठाएको छु। अहिले चाहिँ यहाँनिर बस्ने ठाउँ पनि पाएँ, यस्तो बसिरहेको छु म चाहिँ, हेर्नु सक्नुहुन्छ। भ्लगर हो कि क्या हो रे साइडबाट, यस सानोतिनो भ्लगर।
सानो सानो घुम्नु भयो।
हामी चाहिँ फर्किहाल्छौँ अब त्यहाँनिर, किनभने धेरै नै लेट भइसकेको छ। मलाई चाहिँ मामुले बेलाम किनिदिनु भएको अरे। गाइज हामी अब चाहिँ ठ्याक्क कहाँ आइपुग्यौँ भने हजुरहरूलाई म अब भन्नु लागेको छु है त, अनि भनिहाल्छु ल। मेरो मामु अनि म जाउँ हिँड्नु। सो यहाँ चाहिँ जाँदा जाँदै बाटोमा रहेको हाम्रो बेताना सिमसार, हाम्रो त होइन सबैको, हामी चाहिँ बाटोमा रहेको बेताना सिमसार चाहिँ अब घुम्न गइरहेको छौँ। Ticket counter. So guys हामी चाहिँ प्रवेश गरिसकेको छु।
केराबारी जाने बाटो छैन नि, कट्टु गर्नुपर्छ।
हस्
ल ल ल ल, यो लानु नि, लानुपर्छ त,
यो पनि लानु अनि फेरि पछि देखाउनु भरे।
भरे देखाउनुपर्छ त यो गाडीको हो। ए हे ए।
ए ल।
सो गाइस ल हामी चाहिँ छिर्दैसक्यौँ बेताना सिमसार। यताबाट जाउँ न।
पहिला आएको थियो त हामी पिकनिक
हो पहिला आउनु भएको अरे। हामी पनि आजभन्दा 2-3 वर्ष अगाडि त प्रायः डेली यहीँनिर मात्र आइन्थ्यो, अहिले चाहिँ खासै आइँदैन।
यो सिमसार भन्ने
यो बेताना सिमसार हो, यो ताँदा भयो अहिले साथसाथै त्यहाँ हाल्नु त साइडमा। गाइस यो चाहिँ पोखरी हो बेताना सिमसारको, हेर्न सक्नुहुन्छ। हामी चाहिँ बेताना सिमसार प्रवेश गरिसक्यौँ बेलबारीको। अब हजुरहरूलाई यहाँको सिन देखाउँछु है त। मेरो देश नेपाल गाइस, नेपाल। लु है गाइस, हामी चाहिँ घुम्दैछौँ मामु र म जङ्गल गाई भन्नु नमिल्ने बेताना सिमसार। बोयफ्रेन्ड र गर्लफ्रेन्ड घुम्ने ठाउँ हो। हामी चाहिँ मेरो बोयफ्रेन्ड भन्नु नमिल्ने, यहाँ मामु अलवेज my favourite. Helmet चाहिँ किन मैले लगाएको भने मलाई झ्याउ लाग्छ कि खोल्नु, त्यही भएर लगाएको। देखाएको छैन नि फेरि गाइस, देखाएको नभन्नु होला। गल्ली हौ गल्ली, आज त यति धेरै हिँड्नु नि, यति धेरै हिँड्ने, आम्मामामामामा गल्लिनु सक्यो एकदमै धेरै, एकदमै धेरै गल्यो कि एकदमै धेरै। निस्किहाल्ने अब हामी चाहिँ। मामु र म चाहिँ पिङ खेल्न लागेको छौँ। तपाईँलाई कस्तो फिल भइरहेको छ त आज चोरी हिँड्दाखेरि?
ठिकै छ, राम्रै छ, खुसी छु।
कस्तो ठिकै छ? कस्तो? अनि
अनि के
फेरि अब फेरि कुन मेला लानुहुन्छ मलाई?
अब कुन मेला हुन्छ?
कहाँ कहाँको मेला घुमाउनुहुन्छ?
टाढोको मेला
सो गाइज हाम्रो चाहिँ अब यो वैशाखभरि अनि जेठभरि लाग्छ, असार 2 गते मात्रै सकिन्छ मेला चाहिँ। हेरौँ कुन कुन मेलाहरू घुमिन्छ, हजुरहरूलाई म देखाउने नै गर्छु कुन कुन मेला घुम्छौँ भनेर। अनि आज चाहिँ खासमा खोर्सानीको मेला हो, विराट चोकमा भएको खोर्सानीको। हजुरहरूलाई थाहा छ कि छैन, कतिलाई त थाहा छ होला। सो हामी त्यहाँनिर पुगेर आउँदा आउँदै सो यहाँ बाटोमा चाहिँ छिरेको हो बेताना सिमसार। मामुले कस्तो छ भन्नुभयो अनि सो देखाएको हो। यति नै गले। अब आज चाहिँ एकदमै धेरै बिहानदेखि दर्शन गर्दै आउँदै के गरेको थियो मलाई
माया गरेको दर्शकहरूलाई
दर्शकहरूलाई अरे। ल मामुले दर्शकहरूलाई माया गर्नुभयो अरे, हजुरहरूले पनि हामीलाई माया गरिदिनु होला। लेखिदिनु हुँदो रहेछ के के को नाम हो भनेर बोर्डहरूमा पनि सक्नुहुन्छ, नामहरू पनि लेखिदिनु भएको हुँदो रहेछ। सो यति नै। यहाँ चाहिँ यति राम्रो पिङ पनि रहेछ।
यसो
जतै पनि पानै पाना, पानै पाना, खालि पानै पाना, के हो यो? प्लिज है गाइज, हजुरहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ भनेको चाहिँ मानिदिनु होला है त। यस्तो छ है फुलबारी चाहिँ सक्नुहुन्छ।
फोटो।
ल गाइज हामी चाहिँ अब बेतानी सिमसारबाट निस्क्यौँ।
हामी अब घर जान्छौँ। Bye bye. म चाहिँ हेलमेट लगाएर घुमेँ आज। Bye bye guys. बाहिर अब हामी बाहिर निस्किँदैछौँ गाइस। हामी चाहिँ बाहिर पनि निस्किसक्यौँ। जान्छु ल, बाई बाई। भन्दा कस्तो सुन्यो होला नि। जान्छु ल गाइस, बाई बाई। अब चाहिँ एकैचोटि मेरो घर पुगेर म भिडियो एन्ड गर्छु। Bye bye.
त्यो पनि हाम्रो साइलीहरूको घर नदेखेर अहिले सबै
मेरो सानीलाई चाहिँ मलाई खुवाइदिनु लागेको छ। खुवाइदेऊ खुवाइदेऊ, खोइ त
अर्को अर्कै बनाएछ, बाटो रोड भएछ। अनि
त्यहाँ होइन, मलाई खुवाइदेऊ न मलाई यता।
कति वर्ष भइसक्यो। अनि
छिट्टै छ है।
सिधै उता पाथीभरा गयौँ मन्दिर, अनि त्यहाँदेखि आएर अनि त हेर्नु थान इटरहरू
त्यो होइन, अर्को अर्को ठुलो लड्डु खुवाइदेऊ, यो ठुलो लड्डु यहाँ मलाई हौ। ओइ कस्तो खुवाइदिँदैन हौ।
इटरीको छ।
सो गाइस फाइनली हामी चाहिँ घर आइपुग्यौँ। घर आइपुग्दा चाहिँ मेरो हालत चाहिँ यस्तो भएको छ, हेर्नु सक्नुहुन्छ।
हिलो हिलो सबै चप्पलहरू धुएर गरेर पानी परेर कस्तो।
ल धन्यवाद, मेरो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धन्यवाद। प्लिज सब्सक्राइब गर्नुभएको छैन होला, हेरी मात्र राख्नुभएको छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला, प्लिज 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 सब्सक्राइब गर्नु होला। ल म मेरो भ्लग चाहिँ यहाँनिर एन्ड गर्न चाहन्छु है त।